फलवाली थी, फल बेचते हुए आई। अरे फल ले लो, फल, फल ले लो। जंगल में सभी लोग रहते और वहां तो पूरे फल ही फल भरे पड़े, कौन खरीदे? कन्हैया के नंद भवन पर चली गई और बोलती है फल ले लो। कन्हैया ने बोले, अरे मैया फल कैसे दे रही है? कन्हैया को जब फलवाली ने देखी, उनका रोम रोम पुलकित हो गया, रोंगटे खड़े हो गए। देखते ही वो पहचान तो गई, लेकिन खुलकर बोल नहीं पाई। जन्म जन्म से जिसका इंतजार कर रही हूं, जिसको मैं ध्यान उपासना कर रही हूं, आज वही है, वही जो मेरे आज दर पर आया है। आज फलवाली ने पहचानी, अरे बेटा तू जितना दे सकता है दे और फल लेके जा। हमारे पास तो पैसा नहीं है, तो हमारे छोटे छोटे तुम्हारी जैसे नन्हे मुन्ने से बच्चे हैं, तो उनके लिए कुछ अन्न दे दे। आखिर वही जो पैसे हैं उसी पैसे से मैं अन्न खरीद के ले जाती हूँ और अपने बच्चे को खिलाती हूँ, तो कुछ अन्न दे दे। कन्हैया ने अपने हाथ में चावल को लेके चले गए, लेकिन वहां पहुंचते पहुंचते सभी चावल बिखर गए, दो तीन दाने सिर्फ बचे हुए थे। आज गोविंद भगवान की ले, ले। आज भगवानले भन्नुभयो कि मलाई अब उहाँ परबाट दौडिँदै दौडिँदै आउँदा त्यो चामल त खसिगयो नि त हातबाट, अन्जुलीमा ल्याएको। ल सानो बच्चाले एक अन्जुली चामल लिँदा कता खस्यो खस्यो, दुई चार गुट्टी बचेछ। जब कन्हैया फलवालीको छेउमा आइपुग्नु भयो, फलवाली त मतवाली भई, दिवानी भई, गद गद कण्ठ भई। आज उसको जीवनको सारा कुछ मिल गयो जस्तो लाग्यो उसलाई। कन्हैया तसँगबाट केही चाहिँदैन मलाई, बस मेरो काखमा एकछिन बसिँदैन, अरू मलाई केही चाहिँदैन, तँलाई जति चाहिन्छ फल म दिन्छु। हो त आमा, हो नि, आइज। जब कन्हैयाको स्पर्श आज फलवालीलाई भयो, उसले बलिन्द्र आँसुका धाराले कन्हैयालाई अभिषिक्त गरिदिए। प्रभु मलाई किन यस्तो लागिरहेको छ कि जुन म बिहान बेलुका पूजा गर्छु, जुन नारायणलाई म पुकार गर्छु, आज त्यही नारायण साकार बनेर मेरो काखमा छ, मलाई किन त्यस्तो लागिरहेको छ? प्रभु के यो कुरो सत्य त होइन? म किन ठगिरहेको छु? म किन चिन्न सकेको छुइनँ मेरो प्रभुलाई? आँखा खोलेर यसो हेर्छिन्, सानो बच्चा जस्तो देख्छिन्, फेरि आँखा बन्द गर्दा नारायणको अनुभूति हुन्छ। आज जति पनि ढाकीमा फल थियो उठाएर कन्हैयाको चरणमा अर्पण गरिदिए। बस प्रभु त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम, तपाईँको हो, सबै हो हजुरको, हजुरमै चढाए, सबै तपाईँकै हो, तपाईँमै चढाए। भगवान अत्यन्तै खुसी हुनुभयो र फलवालीलाई आफ्नो दिव्य दर्शन दिनुभयो। सज्जन, फलवालीले त्यति फल चढाउँदा भगवान किन खुसी हुनुभयो? फलवालीका तीनटा बच्चा थिए घरमा। दिनभरि फल बेचेर अनि बेलुका त्यो बच्चालाई खुवाउनु पर्ने, अरू कुनै थिएन उसको आउने स्रोत। तर ती बच्चाको पनि प्रवाह नगरिकन आज फलवालीले सारा फल कन्हैयाको चरणमा लुटाइदिए। जीवनको सिरी खुरी बचेको सबै सम्पत्ति नै त्यही फल थियो, आज भगवानको चरणमा अर्पण गरिदिए। त्यही भएर दीनदयाल खुसी हुनुभयो। उसलाई धन सम्पत्तिले भरिपूर्ण बनाउनु भयो। हे फलवाली, अब तेरो जीवनका दुःख सबै गए, छोडिदिए अब दुःख। फलवाली भई मक्ख, भगवानको नाम लिँदै भगवानको भजन गर्दै उसले आफ्नो जीवन सवार्यो। सज्जन, श्रीधाम वृन्दावनमा एउटा वत्सासुर, भगवानले जिद्दी गर्नुभयो, म त गाई चराउन जान्छु। नन्द बाबाले भन्नुभयो, यो सानो केटाकेटी गाई चराउन गयो भने कता हराउला के होला, पहिले बाछा चराउन सिक बाबु भनेर भन्नुभयो। अब बाछा त चराउनु पर्दैन, ती वरिपरि घुम्छन्, त्यतै घुमिरहन्छ, खेलिरहन्छ, भुल्लिरहन्छ भन्ने विचारले बाछा चराउन पठाउनु भयो। एउटा बाछामा लुकेर कंसले पठाएको वत्सासुर आयो। बलरामजीले चिनिहाल्नुभयो, च्याप्पै पक्रेर डम्मसँग बजार्नुभयो। गोविन्दाय नमो नमः। अलि पर जानुभयो, केटाकेटी भगाउँछन्, खोइ दाजुहरूलाई चाहिँ टन्न खाजा पठाउनुहुन्छ, हामीहरूलाई चाहिँ खाजा चाहिँदैन, हामी चाहिँ बाछा चराउने, लु तिमीहरूलाई पनि खाजा दिउँला भनेर आफ्ना आफ्ना आमाहरूले टन्न एउटा टालोमा टिफिनकारी राखेर त्यहाँनिर चाहिँ मजाले रोटीहरू, परौठाहरू, कसैले पकौडाहरू, कसैले के कसैले के सबै लिएर आएका थिए, लिएर गए। एउटा अघासुर, आज एउटा बकासुर नामको दैत्य रहेछ
1.25 हो।
र त्यो बकासुर नामको दैत्यले भगवानलाई आक्रमण गर्यो।
यहाँको सभा
भगवानले त्यसको पनि उद्धार गर्नुभयो। बकासुर भनेको के हो? एकचोटि भन्नु त राधे राधे, फेरि भन्नु।
बकासुर
बकासुर भनेको बकुल्लो। त बकुल्लो नै हुनुपर्ने कारण के हो? बकुल्लोको अर्थ छ सज्जन, हामीले कहिले बकुल्लो बन्नु हुँदैन। बकुल्लो सेतो हुन्छ, साधुले पनि सेतै ड्रेस लाउँछन् होइन, प्राय सेतो। खोलाको डिलमा बस्छ बकुल्लो, अनि खोलाको डिलमा बसेर मस्त ध्यान गर्छ। यहाँ सुखदेवजीले ध्यान गर्दै हुनुहुन्छ, मस्त ध्यान गर्छ। तर ध्यान कहाँ हुन्छ? भगवानमा केमा? माछामा। भेष बनाएर मात्रै हुँदैन, आडम्बरता गरेर मात्रै हुँदैन। यदि तपाईको मन चित्त चाहिँ वासनामा छ, भोगमा छ, विषयमा छ भने तपाईले भेष लगाएर मात्रै अनि चन्दन घिसेर मात्रै ध्यान गरे जस्तो गरेर मात्रै भगवान प्राप्ति हुनुहुन्न। तपाईभित्रको बकासुर जबसम्म मर्दैन तबसम्म वासुदेव प्रकट हुनुहुन्न। बोल्न पडेगा राधे राधे। वासुदेव हृदयमा प्रकट गराउनु छ भने तपाईभित्रको पहिले बकासुरलाई मार्नुहोस्, निश्चिन्त भगवानको भक्त बन्नुहोस्। अर्को छ अघासुर। अघासुर है, अघासुर भनेको अजिगर, यत्रो मुख आ पारेर बसेछ, यहाँबाट आउँछन् त कृष्ण अनि क्याप्पै खाएर मारिदिन्छु भनेर बसेछ। ग्वालबाल त गइ त गए, ग्वालबाल सबै गए। अब यो त अनि सर्प जस्तो छ, होइन गुफा हो, के को सर्प हुन्छ? अनि जिब्रो पनि यस्तो सर्पको जस्तो छ, यी दाँत जस्ता पनि छन्। यदि सर्पै रहेछ भने किन चिन्ता गर्छ हो? हाम्रो कृष्ण छैन पछाडि, अघि बकुल्लो मारे जस्तो मारिदिइहाल्छ। ल गयो भित्र। अब भक्तलाई कराउनु हो, ए ग्वाल हो नजाऊ न, बच्चा हो नजाऊ। कसैले सुनेन, गए सबै। अन्ततोगत्वा भगवान पनि जानु पर्यो, भगवान पनि जानुभयो। जाने बित्तिकै मुख चुप्प पारो, भगवानले शरीर ठुलो बनाउनु भयो, अनि त्यो घाँटीबाट सास फेर्नै सकेन, डम्मै पड्किएर सास निक्लियो, दुलो भएर अघासुर पनि त्यहीँ मर्यो। भगवानले त्यही धुलाबाट सबै ग्वाललाई बाहिर निकाल्नुभयो, बच्चाहरूलाई। अघासुर भने क्या हो? अघ भनेको पाप, के रे पाप, पाप रूपी असुर, पाप रूपी राक्षस। हेर्नु, तपाई भगवानको भक्त बनिनुभयो भने तपाई पाप रूपी राक्षस भित्रै पसे पनि भगवान त्यही पाप रूपी राक्षसमा पसेर भए पनि तपाईको उद्धार गर्नुहुन्छ, तपाईलाई निकाल्नुहुन्छ। कथा त गहिरो छ त, हैन? तपाई यदि भगवानको भक्त हुनुभयो भने तो अघासुर भित्र पसेर पनि तपाईलाई निकाल्नुहुन्छ। पापको कुवामा, पापको भमरीमा, पापको बवण्डरमा पसेर पनि तपाईलाई निकाल्नुहुन्छ। सुवर्ण वेतो सदिशौ सखाय। तपाईलाई गोविन्दले कहिले पनि छोड्नुहुन्न, कहिले पनि भगवानले तपाईलाई एक्लो छोड्नुहुन्न। तपाई यदि भगवानको बनिनु भयो भने जहाँ गए पनि तपाईको उद्धार भगवानले गर्नुहुन्छ। त्यही भएर पाप भनेको अघ हो र अघरूपी राक्षसलाई भगवानले शमन गरिदिनु भयो। आफ्नो अमृत दृष्टिबाट ग्वालबाललाई जीवित गर्नुभयो। अघासुरको आत्मा भगवानको श्री चरणमा गएर अन्त्य भयो, मुक्ति भयो। ब्रह्मा छक्क पर्नुभयो। ब्रह्मा छक्क पर्ने बित्तिकै होइन यो कृष्ण साँच्चै भगवान हो कि जादुगर हो कि, मनमा शङ्का। संसारमा तपाई हामी मोहित हुनु साधारण कुरो हो, तर स्वयं ब्रह्मा मोहित हुनु यो राम्रो साधारण कुरो होइन सज्जन। ब्रह्मा मोहित हुनु जानी जानी बुझ पचाउँछ भने त राम्रो कुरा होइन। अज्ञानीले पाप गर्नु ठिकै हो, अज्ञानीले बाटो बिराउनु ठिकै हो, तर जानी जानी बाटो बिराउनु राम्रो कुरा होइन, त्यसलाई माफी हुँदैन। ब्रह्माले कृष्णको परीक्षा लिनको लागि आज सबै बाछा ब्रह्म गुफामा लगेर लुकाइदिए, ग्वाल बाललाई पनि लगेर लुकाइदिए। के गर्दो रहेछ यो कृष्ण, हेरौँ त, यो जादुगर हो कि भगवान हो भनेर। सज्जन, भगवानले आज के गर्नुभयो भने यावत वत्सक वत्स कल्पक यावत यावत यष्टि विषाण वेणुदलश्री यावत विभूषाम्बर। जति पनि ग्वालबाल थिए आफै बनिनुभयो, जति पनि बाछा थिए आफै बनिनुभयो। अनि ग्वाल मात्रै बनेर भयो त, उनीहरूले बोकेको लट्ठी पनि आफै बनिनुभयो। अनि उनीहरूले लगाएका कपडा नि त, त्यो त ब्रह्माले लगे त ग्वालबाल सहित, कपडा पनि आफै बनिनुभयो। उनले बनाउने त्यो बजाउने त्यो बेत्र रहेछ श्रृङ्गी, त्यो पनि आफै बनिनुभयो। त्यति मात्रै बनेर भयो त, आफ्नी आमाले टालोमा बाँधेर खानेकुरा पठाएका थिए, अनि त्यो कहाँ राखिस् टालो भनेर कराउने भयो नि त, त्यो टालो पनि बनिनुभयो, त्यो ल्याएको भाँडो बर्तन पनि आफै बनिनुभयो। ल, के जड के चेतन सबै आफै बनिनु, चेतन र जड सबै आफै। सर्वं विष्णुमयं गिरों वद वदज सर्वस्वरूपो भव। गिरह भनेको वेद, वेदले के भन्छ भन्दा सर्वं विष्णुमयं जगत, यो सारा जगत भगवानमय छ, विष्णुमय छ, गोविन्दमय छ, कण कणमा ईश्वर हुनुहुन्छ, हरेक जग्गा भगवान हुनुहुन्छ, यो वेदले बतायो। तर जडमा चेतनमा हुनुहुन्छ कि हुनुहुन्न के थाहा? तर आज भगवानले बनेर देखाउनु भयो, हेर धागोमा पनि म छु हैन, कपडा बनिदिनु भयो, ग्वालमा पनि मै छु, बाछामा पनि मै छु, बाछीमा पनि मै छु, सबैतिर आफै बनिदिनु भयो। त्यसैले त भनिन्छ ओतम प्रोतम पटवत विश्वयत्रम। भगवान यो संसारमा पटवत हुनुहुन्छ, तन्तुवत हुनुहुन्छ, तन्तुवत।
तन्तुवत भनेको जस्तो धागो जस्तै क्या। तपाईले मानौ यो कपडा देख्दै हुनुहुन्छ नि, यो कपडा हो कि धागो हो भन्नु त? कपडा हो नि, धागो त होइन के हो? त्यसो भए यहाँबाट धागो जति चाहिँ म निकालिदिन्छु, के बच्छ? के बच्छ? हो यहाँमा धागैबाट कपडा बन्यो, धागै निकाल्यो भने त केही पनि बच्दैन।
धागै बाँच्छ।
धागोबाटै कपडा बनेको हो, त्यही भएर यो कपडा होइन धागै त हो। यस्तो बनेपछि नाम परिवर्तन भएछ कपडा, तर हुन त धागै हो नि त, किनकि धागो निकाल्ने भन्दा कपडा बच्दैन, कपडा भन्ने छँदै छैन। यो पुरा ब्रह्माण्ड भनेको ईश्वर हो, भगवान हो, गोविन्द हो, नारायण हो। यहाँबाट यदि भगवत तत्त्व निकाल्ने हो भने केही पनि बच्दैन। कुरो बुझ्नु? ओतम प्रोतम पटवत विश्वय, यो सारा जगत ब्रह्मात्मक छ, ब्रह्ममय छ। त्यसैले यो जगतबाट यदि यो कपडाबाट धागो निकाल्दा कपडा नबचे झैँ यो पुरा ब्रह्माण्डबाट ईश्वर तत्त्वलाई निकाल्नु भने केही पनि बच्दैन। किनकि भगवान नै तद सृष्ट्वा, यो संसारको सृष्टि गरेर तदैव प्राविशत इति उपनिषद, यो संसारको सृष्टि गरेर भगवान यसैभित्र प्रविष्ट हुनुभयो। त्यही भएर भगवान तत्त्व निकाल्यो भने छैन केही पनि। तर हामीले जान्न चाहिँ धागो भनेको अर्कै हो, कपडा भनेको अर्कै हो, त्यस्तै संसार भनेको अर्कै हो, भगवान भनेको अर्कै हो। हामीले जानेको त्यही हो नि त, हो कि होइन? तर जुन दिन तपाईँलाई धागोको तत्त्व रहस्य याद आउँछ, भगवानको पनि तत्त्व रहस्य ज्ञान हुन्छ। तत्त्व रूपले भगवान नै यो पुरा ब्रह्माण्डमा विराजमान हुनुहुन्छ। यो कुरालाई दर्शन गराउनको लागि, जानकारी दिनको लागि भगवान आज ग्वालबाल बनिनुभयो, भगवान आज कपडा बनिनुभयो, भगवान आज बेत्र बनिनुभयो, भगवान आज श्रृङ्ग बनिनुभयो, भगवान आज गाई बाछा बनिनुभयो, सबै थोक बनिनुभयो। एक वर्ष बितेछ, एक दिन बलरामले देख्नुभयो यति माया गरिरहेका छन् यी बाछाहरूलाई आमाहरूले। यो बाछामा र यो ऋषिमा अथवा यो गाईमा कोची रहेछ भनेर यसो अन्तर्दृष्टिले योग दृष्टिले हेरेको त जुन बाछामा हेरो कृष्ण, जुन बाछीमा हेरो कृष्ण, जुन बच्चामा हेरो कृष्ण, कृष्ण र बलराम छेउमा हुनुहुन्छ। बलरामको छेउमा कृष्ण बस्नु भएको छ। ए कृष्ण, मैले तपाईँको लीला बुझिनँ नि प्रभु। के लीला? नैते सुरेशा ऋषयो न चैते तमेव भासीस विदाश्रयेति सर्वं पृथक् तं निगमात् कथं वदे युक्तेन वृत्तं प्रभुणा बलो वेत्। प्रभु, आगम निगमले भनेको छ प्रकृतिबाट परपुरुष हुन्छ परमात्मा भनेर। तर आज जुन बाछोमा हेरो तपाईँ नै देखिनुहुन्छ, जुन बाछीमा हेरो तपाईँ नै देखिनुहुन्छ, जुन बच्चामा हेरो तपाईँ नै देखिनुहुन्छ। यो के लीला हो प्रभु तपाईँको, मैले बुझ्न सकिनँ। भगवानले भन्नुभयो ब्रह्मा बाबा जानुन्। यसो ब्रह्मा बाबाको ब्रह्मलोकतिर हेर्नुभयो योग दृष्टिले बलरामले, ग्वाल बाल र बाछालाई त ब्रह्माले लुकाएका छन्, रिसलाई थाम्न सक्नु भएन। जुरुक्क उठ्नुभयो हलो लिएर, ए ब्रह्मलोक अहिले झारिदिन्छु म, मेरो कृष्णलाई दुःख दिने। बास बास दाउ दया दया गर्नुहोस्, छोडिदिनुहोस् ब्रह्मालाई, अब उसले ज्ञान पाउने बेला भइसक्यो, छोडिदिनु। ब्रह्मा बाबा आउनुहुन्छ, हेर्नुहुन्छ, ल कन्हैया फेरि ग्वालबालसँग खेलिराख्नु भएको छ।
कन्हैया फेरि बाछाहरू चराइराख्नु भएको छ। होइन, यी बाछा कहिले आएछन् हौ ब्रह्मलोकबाट भनेर माथि गएर हेर्दा ती सुतिरहेछन्, त्यहाँ तल खेलिरहेका छन्। बल्ल ब्रह्मालाई छर्लङ्ग भयो, मेरो ईश्वर, मेरो भगवान, कर्तुम कर्तुम अन्यथा कर्तुम पूर्ण ब्रह्म परमात्मा जगदीश्वर सर्वभूत सर्वगत सर्वात्मा, आज भगवान नै कृष्णको रूपमा हुनुहुँदो रहेछ भनेर तुरन्तै ग्वालबाल र बाछालाई ल्याएर छोडिदिए। भगवानले आफू जुन बनिनु भएको थियो त्यो लीलालाई सम्मरण गर्नुभयो। ब्रह्माले खूब स्तुति गर्नुभयो। नौमिट्यते प्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपृच्छ लसन्मुखाय। आज अनेक प्रकारको स्तुति गरेर भगवानलाई नमन गर्न लाग्नुभयो। तर भगवानले केही पनि भन्नु भएन। प्रभु, म त तपाईँको गर्भभित्र बसेको एउटा शिशु समान हुँ। म अबोध बालकले केही गल्ती गरेँ होला, मलाई माफ दिनुहोस् प्रभु। तर भगवानले माफ दिनु भएन। जानी जानी गल्ती गर्नेलाई माफ दिन्छ कसरी? ब्रह्मा जस्तोले गल्ती गर्ने हो? भगवानले केही भन्नु भएन। भगवानका भक्तको पो प्रशंसा गर्दा भगवानले केही भन्नुहुन्छ कि? अहो भाग्यम अहो भाग्यम नन्द गोप प्रजौखसा यन्मित्रं परमानन्दम पूर्णं ब्रह्म सनातनम। अहो, म नन्द बाबालाई, म यशोदा मैयालाई, म ग्वाल बाललाई धन्यवाद दिन चाहन्छु, जसका मित्र आज परम पुरुष परमात्मा पूर्ण ब्रह्म परमात्मा भइबक्सन्छ। तपाईहरू कति भाग्यमानी। भगवान चुप्प लागिराख्नुभयो। सुखदेवजी भन्नुहुन्छ, इत्यविष्टूय भूमानं त्रिपरिक्रम्य पादयो। आफ्नो चरणले हिँडेर तीन परिक्रमा गर्नुभयो ब्रह्माले। तीन। भगवानको कति परिक्रमा गर्नुपर्छ? चार। एका देव्या, देवीको मन्दिरमा गएर कति परिक्रमा गर्नुपर्छ भन्नु त? एकपल्ट। अनि सूर्यको मन्दिरमा वा अग्निकुण्डको कति? कति? 7 परिक्रमा। राइट। सूर्यको मन्दिर वा अग्निकुण्डको परिक्रमा 7 चोटि गरे मात्र परिक्रमा पुरा हुन्छ, नभए परिक्रमा पुरा हुँदैन। ल, अनि गणेशको कति परिक्रमा? कति? 3। 3 परिक्रमा नगरी गणेशको परिक्रमा पुरा हुँदैन। त्यसो भए कृष्णको वा विष्णु मन्दिर, कृष्ण मन्दिर, राम मन्दिर वा भागवतको कति परिक्रमा हुन्छ? 4। चत्वारो वासुदेवस्य। 4 परिक्रमा नगरी भगवानको परिक्रमा पुरा हुँदैन। हामी जेमा पनि 3 ठोकिदिन्छौँ, ए 3 गर, तीनचोटि पुर्यायो, तीनचोटि। कहाँ कहाँ भागवत हुन्छ आरती गर्दा नि ए तीनचोटि घुम, तीनचोटि। माताजीहरू सबै सिकाउनुहुन्छ कर्तालाई तीनचोटि, जहाँ पनि तीनचोटि। अनि शिवको कति परिक्रमा? शिवस्यार्ध परिक्रमा। शिवको ब्रह्मनाल हुन्छ नि, पानी बग्ने ठाउँ, त्यसलाई नागो भने जिन्दगीभर कमाएको पुण्य जति स्वाहा। जिन्दगीभर कमाएको पुण्य एउटा पनि बच्दैन। त्यसैले ब्रह्मनाल नाग्नु हुँदैन। अब त्यसलाई अन्डरग्राउन्ड गरेर लगेको छ भने त अलग कुरो होइन। अब पशुपतिमा अन्डरग्राउन्ड गरेको छ, त्यही भएर परिक्रमा गर्छन्। विश्वनाथमा अन्डरग्राउन्ड छ, त्यही भएर परिक्रमा गर्छन्। तर जललाई नाग्नु चाहिँ हुँदैन, यो नियम हो। त आज यत्र ठुला ब्रह्माले, चारमुखी ब्रह्माले, जसको मुखबाट वेद प्रकट हुन्छन्, तिनले भगवानको 3 परिक्रमा किन गरे? 4 परिक्रमा गर्दा हुँदैन थियो? सज्जन, कृष्ण पनि आज गणेश पनि कृष्ण नै हुन्। एकचोटि भन्नु त राधे राधे। तपाई नै गणेश हो, म चिन्दछु भनेर परिक्रमा गर्नुभयो। किनकि पार्वती माताले जब पुत्र प्राप्तिको लागि अनुष्ठान गर्नुभयो, भगवान कृष्ण जस्तो पुत्र माग्नुभयो र कृष्णले म नै पुत्र बनेर आउँछु भनी गणेश बनिनुभयो। अथवा गोपानाम गणानाम ईशः इति गणेश, देवानाम ईशः गणेश, देवगणानाम ईश गणेश, त्यस्तै गोपागणानाम ईश गणेश, गोपगणहरूको ईश भएको हुनाले गणेश भनेर भनिन्छ। तीन परिक्रमा गर्नुभयो, त्यहाँबाट फर्केर जानुभयो। सारा ग्वालबालहरूले फेरि भगवान प्राप्ति गरी अत्यन्तै खुसी भए अनि घरमा गएर सबैले यो कथा सुनाए। एक वर्षपछि त सज्जन तालवनमा गए, त्यहाँ धेनुकसुर रहेछ। बलरामजीले त्यसको उद्धार गरिदिनु भयो। एक दिनको कुरा हो, तालवनबाट जब फर्किँदै हुनुहुन्थ्यो त्यतिखेर यमुनामा गाईहरूले पानी खान खोजे, गाईहरू फेटफेटी मर्न थाले। के भएको यो भन्दा कालीनाग नामको सर्प यहाँ बस्छ अनि त्यसैले मारेको। भगवानले कालीनाग मार्नको लागि कन्दुको क्रीडा गर्नुभयो। कन्दु क्रीडा भनेको बल खेल्नुभयो, जानी जानी अर्काको बल कालीदहमा फ्यालिदिनु। अब तोरा चाली छुच्चो केटो, ऐ कृष्ण मेरो बलले, मेरो बलले, मेरो बुवाले मथुराबाट कतिमा किनेर ल्याएको खुर्कले, अब कालीदहमा पुग त म के गर्नु, जहाँबाट भनिले मेरो बल, अहिले म हाम फालिदिन्छु है कालीदहमा, धेर न्यु नखोज्नु मसँग। लु हाम फालेर देखा त कतिको हिम्मतिलो रहेछ, झ्याम्मै हाम फालिदिनु बल्ल। एउटा कदमको रुख रहेछ, त्यहाँ चढ्नुभयो, झ्याम्मै हाम फालिदिनु। सब बाल बाल मूर्छित भएर लडे, मूर्छित भएर। हे प्रभु, हे कन्हैया, अब तपाईँ जानुभयो, अब तपाईँ बिना हामी कसरी जिउने हो? सब रुन थाले कोलाहल गर्दै। यतातिर गएर नन्द बाबा यशोदा मैयालाई सुनाए। नन्द बाबा यशोदा मैया पनि मर्नको लागि दौडिनु भयो। उड्दा उड्दै गरेको चरो त खसेर त्यहाँ मर्छ भने आज कन्हैया पस्दा मर्न भएन, पक्कै जानुभयो। सबै रुन थाले। हामी पनि सामूहिक रूपले कालीदहमा हाम फाल्छौँ र मर्दिन्छौँ भनेर गए। बलरामजीले रोक्नुभयो, मेरो भाइलाई केही हुँदैन, प्रतीक्षा गर भन्नुभयो। जब कन्हैया तल जानुभयो, नाग पत्नीहरूले भने, बाबु तिमी कहाँ आएका यति सानो कलिलो केटो, हँ? अहिले हाम्रा पतिदेवको निन्द्रा खुलो भने तपाईँहरू बाँच्नुहुन्न, जानुहोस् यहाँबाट, गइहाल्नुहोस्। भगवान्ले भन्नुभयो, त्यही निन्द्रा खुलाउन त आएको त म। डम्मै पुच्छरमा आफ्नो श्रीचरणले हिर्काउनु भयो, सर्प बिउजिहाल्यो, सुइक्का सुई सुइक्का सुई बेरी त गयो। पहिले बेर छ नि सर्पलाई मजाले भगवान्ले शरीर मजाले फुलाइदिनु भएको, त्यसका नसा त चटचटचटचट गर्न थाले। लु हत्तन पत्तो छोड, अब फँडै फँड्दै ज्याम्मै डस्न खोज्दा भगवान अर्को फणमा बुरुक्कै उफ्रिनु, फेरि अर्को फणले टोक्न खोज्छ, भगवान अर्को फणमा उफ्रिनुहुन्छ। पुरै पृथ्वीको भार छ भगवानको शरीरमा। आज त्यत्रो भगवान एउटा फणबाट अर्को फणमा उफ्रिँदा कालीनागको सबै यहाँबाट रक्ताम्य भयो, रगत वमन गर्न थाल्यो। आज भगवान नाचेको नाचै गर्न थाल्नु। अनि जति पनि नागपत्नीहरू थिए ती नागपत्नीहरूले हात जोडेर भगवानको प्रार्थना गर्न लागे। अनुग्रहोऽयं भवतः कृतो हिनो दण्डो सतां ते खलु कल्मषापः यद्दन्दसुखत्वममोस्य देहिनः क्रोधोऽपि तेनुग्रह एव सम्मत। प्रभु, तपाईको क्रोध पनि भक्तको लागि त आशीर्वाद समान हुन्छ। प्रभु, तपाईले आफ्नो आज श्री चरण खोज्दै हामीले जानुपर्ने, तर तपाईले त आफ्नो चरण हाम्रो पतिदेवको शिरमा राखेर हाम्रो पतिदेवलाई पवित्र गरिदिनु भयो। हे प्रभु, आज तपः सुतप्तम किमतेन पूर्वम, आज तपस्याबाट प्राप्ति नहुने, आज ठुल्ठुलो यज्ञबाट प्राप्ति नहुने तपाईँका श्रीचरण हाम्रा पतिदेवले आज फ्रीमा पाउनु भएको छ। हाम्रा पतिदेव कति भाग्यमानी हुनुहुन्छ। भगवानले भन्नुभयो, हे नागपत्नी हो, तिमीहरूबाट म प्रसन्न भएँ, वरदान माग। नागपत्नीले भन्छन्, प्रभु साँच्चै दिनुहुन्छ? दिन्छु, लु भन न, अहिलेको अहिले दिनुपर्छ नि फेरि, लु अहिले नै दिन्छु। हजुरको चरणको धुली दिनुहोस्। ल, के मागेको होला? पति प्राण दिनुहोस् भनेनन्, चरणको धुली दिनुहोस्। भगवान कहाँ हुनुहुन्छ? शेषनागको फणमा, त्यो कालीनागको फणमा होइन। अब चरणको धुली दिनको लागि त भगवान बाहिर आउनु पर्यो नि, वृन्दावनमा टेक्नु पर्यो नि त धुलो, अनि दिनु पर्यो। कति बाठा रहेछन् हेर्नु त। हाम्रो पतिको प्राण दिनु भनेनन्, चरणको धुली मागे। भगवान प्रसन्न हुनुभयो। तर कालीनागले भन्न लागे, प्रभु मलाई कसले बनाएको? भगवानले भन्नुभयो मैले। मेरो मुखमा विष कसले हालिदिएको? भगवानले भन्नुभयो मैले। अनि रिस कसले दिएको? भगवानले भन्नुभयो मैले। विष पनि तपाईँको, रिस पनि तपाईँको, सबै तपाईँको, तपाईँकै कुरो मैले प्रयोग गरेँ त मैले के पाप गरेँ? मलाई यत्रो ठुलो सजाय दिनुभयो। भगवानले भन्नुभयो, ए सर्प, तिमीलाई मैले विष दिएँ, रिस दिएँ, सब थोक दिएँ, तर बस्ने ठाउँ पनि त दिएको छु नि, रमणक द्वीप। मर्यादालाई कहिले पनि त्याग्नु हुँदैन। तिमीलाई जुन स्थान दिएको छ त्यो स्थान किन छोड्यो? आफ्नो स्थानबाट जो पतन हुन्छ या माथि चढ्न खोज्छ त्यो ठिक होइन। भगवानले तपाईँलाई जुन लेभल दिनुभएको छ, जुन स्थान दिनुभएको छ, जुन ठाउँ दिनुभएको छ, त्यो ठाउँबाट हामी चुक्न थाल्यौँ भने भगवानले नै सजाय दिनुहुन्छ हामीलाई। हामी मानव, हामी सेवक हौँ, हामी भक्त, हाम्रो लेभल हामीले भुल्नु हुँदैन। हामी तुच्छ जीवात्मा हौँ, भगवान परमात्मा हो, ईश्वर, ईश्वरभन्दा माथि मानव हुँदैन। त्यसैले हाम्रो अस्तित्वलाई हामीले कहिले बिर्सिनु हुँदैन। कहिलेकाहीँ हामी बिर्सिन थाल्छौँ अहङ्कारले, मतले। आज अनेक प्रकारका दुर्गुणहरू हामीमा भित्र प्रवेश गर्छन् र हामीले हाम्रो वास्तविकता बिर्सिन थाल्छौँ अनि हामीले दुःख पाउँछौँ। अन्ततोगत्वा उनी प्रभुको शरणमा जानुपर्छ। प्रभु यो के भएको नि भन्दै होइन। लौ तिमीलाई रमणक द्वीप दिएको किन नगएका? आज सर्पले भने, प्रभु तपाईँको वाहन गरुडले मलाई खाइहाल्छ त के गर्नु? मेरो चरणको चिन्ह तिम्रो शिरमा बन्यो, अब गरुडले खाँदैन, जाऊ भनेर भनिदिनु भयो। त्यहाँबाट सर्प निक्ल्यो, सर्प निक्ल्यो। भगवानले बाँसुरी बजाउनु भयो, सब मूर्छित परेर सुतेका थिए। अब आफ्नो शरीरलाई हल्का पार्नुभयो। सब गोपिनीहरू, यशोदा मैया होइन, बलदाउ भैया, सब हेर्छन् कन्हैया त सर्पको टाउकामाथि, कत्रो ठुलो सर्प, राम राम राम। आज बाँसुरी बजाउनु भयो, गन्धर्वहरू विद्याधरहरूले ढोल नगराहरू बजाए। आज सारा ग्वालबालहरू पनि नाच्न लागे, भगवान पनि नाच्नु, बडा आनन्दको थियो स्वरूप भयो। आज सारा देवी देवताहरू, सारा जनहरू, सारा आज त्यहाँका वासीहरू, ब्रजवासीहरू सबैले आनन्दका साथ भगवानको त्यो दिव्य नागमणिमा दर्शन पाएर, नागमणि जस्तो दर्शन पाएर सबै कृत्य कृत्य भए, सबै सफल मनोरथ भए।
हरये परमात्मने प्रणतक्लेशना।